खास गरी नेपालको इन्टरनल अथवा साउथ एसियामा जुन किसिमको रिजिम चेन्जको एउटा कोर्सबाट गए साउथ एसियाका मेजर कन्ट्रीहरू, त्यो रिजिम चेन्जको कोर्सबाट गइरहेको अवस्थामा उनीहरूका बिचको बुझाइ हिजो त्यो एउटा कम्पिटिटिभ मोडको अवस्थामा रहेको बुझाइ के कोअपरेटिभ मोडमा आउन सक्ने अवस्था हो? त्यो आइरहेको हो? त्यो कोअपरेटिभ तर्फ उन्मुख भइरहेको हो भने त्यसको इम्प्याक्ट हामीलाई के पर्छ? होइन, त्यो कम्पिटिसनबाट कन्फ्रन्टेसनतर्फ गयो भने त्यसको इम्प्याक्ट हामीलाई के पर्नेवाला छ? त्यसो हुँदा यो फ्याक्टर चाहिँ मेरो विचारमा हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण छ। अब यो फ्याक्टरले नै हाम्रो सबै चिज, चाहे त्यो कनेक्टिभिटीको कुरा गर्नुहोस्, चाहे त्यो अहिले यहाँ धेरै चर्चा भएको एमसिसीको कुरा गर्नुहोस्, बिआरआईको कुरा गर्नुहोस्, यी यावत कुरामा यी कुराहरू अहिले जोडिएका छन्। अनि यी दुईटाको बिचमा रहेको हामी अब यसको मतलब चाहिँ लोकेसनको महत्त्व कुनै बेलाको भन्दा अहिले बढ्यो उनीहरूको राइज भइसकेपछि। अनि थर्ड पावर जोसित कम्पिटिसन गर्नु छ, यो त उसका लागि नेपालमा बसेर उनीहरूका सफ्ट बेली माथिको निगरानीका लागि सजिलो ठाउँमा भयौँ हामी। त्यसो हुँदा स्वाभाविक रूपमा उनीहरू पनि आफ्नो इन्फ्लुएन्स एक्सपान्ड गरिरहेका छन्, स्ट्रेन्थेन गरिरहेका छन्, एसर्टिभ बनिरहेका छन् उनीहरू। त यसले पारिरहेको विषयमा हाम्रो अध्ययन, मेरो बुझाइमा हामी त्यो डेप्थमा हामीले यो आजको विषयसित जोडिएका हाम्रा त्यस्ता न त अध्ययन इन्स्टिट्युसनहरू छन्, इन्स्टिट्युसनलाइजेसनको जुन अहिले कुरा उठ्यो इन्स्टिट्युसनहरू छन्, न त भएकाले पनि त्यो डेप्थमा गएर स्टडी गर्ने स्थिति बनेको छ। त्यसो भएको हुनाले हामी वास्तवमा धेरै हिसाबले चुनौतीपूर्ण अवस्थामा छौँ। यो रियालिटी हो। यो रियालिटीलाई हामीले सम्बोधन गर्न सक्यौँ, जसले हामी अगाडि लिएर जान सक्छौँ, सकेनौँ हामी अघि भनेकै जस्तोमा आइपुग्छौँ कि हामी आपसमा नमिल्ने, अरूले हामीलाई मिलाइदिन पर्ने अवस्थातर्फ मुलुक अनिवार्य रूपमा जानेछ।